धन्यवाद। 2082 सालको यो हरितालिका तीजको यो खुल्ला तीज उत्सव महोत्सव या प्रतियोगिता जे भने पनि यसका सञ्चालक वडा नम्बर 1 महिला सञ्जालकी सचिव ज्यूलाई मलाई आज उहाँहरूले यो गर्नुभएको कार्यक्रममा बोलाउनु भयो, अतिथिको रूपमा सम्मान गर्नुभयो, फुल खादाले मलाई स्वागत गर्नुभयो र यहाँ आएर दुई चार शब्द पनि मलाई बोल्न दिनुभएकोमा गैँडाकोट वडा नम्बर 1 महिला सञ्जालका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष एवं महिला सञ्जालकी अध्यक्ष निशा पाटाज्यू, प्रमुख अतिथि गैँडाकोट वडा नम्बर 1 का अध्यक्ष सुरेन्द्र रेग्मीज्यू, विशिष्ट अतिथि निवर्तमान अध्यक्ष हरिप्रसाद सापकोटाज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र अगाडि ड्यासमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय सम्माननीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट तथा शुभटोल विकास संस्थाको तर्फबाट लगायत वडा नम्बर 1 मा रहेका सम्पूर्ण 11वटा टोलको प्रतिनिधित्व गर्दै मलाई बोल्ने अवसर दिनुभएको हुँदा सम्पूर्णको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। बोल्ने अवसर दिनुभयो, समय पनि थोरै भन्नुभएको छ, लेखेर ल्याएको थिएँ अलिकति, तर मैले छोटकरीमा यहाँ सामु मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। तीज भनेको के हो त, किन तीज हामीले मनाउँदै गरेका छौँ? यो सन्दर्भमा किंवदन्तीमा के छ भने हिन्दू नारीहरूले मनाउने, अब हामीहरू सम्मिलित मात्र हो, केवल यो के भन्छ भने नारीहरूको पर्व हो, नारीहरूले मनाउने पर्व भएको किंवदन्तीमा के छ भने माता पार्वतीले भगवान शिवको आयु आरोग्य र उहाँको सुस्वास्थ्यको कामना गरेर उहाँको नाममा निराहार व्रत गर्नुभएको रहेछ। संयोगले त्यो दिन पनि भाद्र कृष्ण पक्षको तृतीया तिथि रहेको हुँदा त्यसै किंवदन्तीको आधारमा हाम्रा हिन्दू धर्मावलम्बी सम्पूर्ण दिदीबहिनीहरूले यो महोत्सव या यो पर्वलाई मनाउँदै आएको कुरा मैले यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। नेपालका सम्पूर्ण हिन्दू समुदायका दिदीबहिनीहरू र भारतका पनि केही भागहरूमा यो हरितालिका तीजको उत्सव या पर्व मनाउने गरिन्छ। यसै गरी अर्को एउटा धार्मिक पृष्ठभूमिमा के छ भन्दा हिमालयकी पुत्री पार्वतीले पहिला शिवस्वामी पाउँ भनेर आराधना गरिराख्ने, तर हिमालयले आफ्नी छोरीको विवाह विष्णुसँग गर्दिन लागेको थाहा पाएर पार्वतीलाई एउटा एकान्तमा रोएको देखेर उनकी सखीले आएर भनिन्, तिमी किन यसरी रोइरहेकी छौ, तिम्रो विवाह त भगवान विष्णुसँग हुन लागेको छ नि, तर पनि तिमी रोइरहेकी छौ भन्दा होइन, भगवान विष्णुसँग मेरो मातापिताले विवाह गर्न लागे पनि मैले सानै बाल्यावस्थादेखि नै भगवान शिवलाई मैले वर पाऊँ, पतिको रूपमा पाऊँ भनेर मैले उहाँको नै मैले पूजा आराधना गरिराखेको छु भने मैले विष्णुसँग विवाह कसरी गर्ने, त्यसकारण म यो विवाह गर्न सक्दिनँ, तथापि मातापितासँग गएर भन्न पनि सक्दिनँ, विवाह पनि गर्न सक्दिनँ भनेपछि उहाँका सखीहरूले लगेर उहाँलाई वनमा नदीको किनारमा एकान्तमा लगेर राख्छौँ, तिमीलाई त्यहाँ तिम्रो मातापिताले पनि देख्दैनन्, तिम्रो विवाहको मुहूर्त पनि टल्छ भनेर उनलाई नदीको किनारमा एकान्तमा लगेर राखिदिए र उहाँले वहीँ बसेर शिवको आराधना गर्दा गर्दा उहाँका पिताले खोज्नुभयो, खोज्न जाँदाखेरि पनि उहाँ नआउँदा 100 वर्षसम्म उहाँले त्यही प्रकारले पुस माघको जाडोमा पानीमा डुबेर डुब्की लगाएर आराधना गर्नुभयो भने चैत वैशाखको त्यो गर्मीमा उहाँले ध्वनि जलाएर आगोमा तापेर आफूले तपस्या गर्नुभयो। त्यसकारण अब विष्णुसँग विवाह नहुने हुँदा उहाँको तपस्या देखेर शिव प्रसन्न भएर उहाँको सामुन्ने उपस्थित हुनुभयो र उहाँलाई वरदान माग भन्दा यदि मेरो तपस्याबाट तपाईँ खुसी भएर अहिले यहाँ म सामु आउनुभएको, उत्पत्ति हुनुभएको हो भने मलाई शिव हजुर मेरो पतिको रूपमा स्वीकार हुनुपर्छ भन्दा शिवजीले हुन्छ भनेर त्यहाँ उहाँको तपस्यालाई पुरा गरिदिनु भएको र त्यस तत्पश्चात गएर उहाँको विवाह भएको पनि धार्मिक पृष्ठभूमिबाट जानकारी भएको हुँदा मैले यहाँहरूबीच छोटो रूपमा लामो थियो तर लामो प्रस्तुत गर्न मलाई अनुमति पनि भएन, किनभने समय मलाई दिएको चिठीमा समय 11 बजे, फोन गरेर अध्यक्षज्यूले भन्नुभयो 12 बजे, कार्यक्रम सुरु भयो 1 सवा 1 बजे भनेपछि यो अबेर हुन्छ, मौसम बर्सातको छ, त्यसकारण मैले धेरै समय लिन चाहिनँ यहाँहरूको। अनि हरितालिका भनेको अर्को एउटा हरिता र आलिका भन्ने दुईटा सखीहरू, हरिका भन्ने एउटा साथी हराएकी र फेरि आलिका भन्ने साथीहरू हराएकी लएर साथीले लुकाएको भएर पनि हरितालिका भएको भन्ने पनि एउटा किंवदन्तीमा छ। यहाँ विस्तृत मैले पढेर सुनाउने थिएँ, यो पढेर सुनाउन सकिनँ। महिला दिदीबहिनीहरू, तपाईँहरू एउटा मातृशक्ति हो, तपाईँहरू धरती हो। तपाईँहरूले जो आयोजना गर्नुभएको छ, 3-4 वर्षदेखि म यहाँ अध्यक्ष हुँदै गर्दा म यहाँहरूको बिचमा आएर मैले यो नजर गर्दै गएको छु, प्रतियोगितालाई हेरेको छु, हेर्ने गर्दछु। म समयको पाबन्द छु, तर हजुरहरू पनि व्रत गर्नुभएको छ, निराहार कसैले फलाहार व्रत गर्नुभएको छ। जो अविवाहिताहरूले एकदम राम्रो पति पाउनको लागि र विवाहिता दिदीबहिनीहरूले आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको कामनाको लागि जो हजुरहरूले व्रत गर्नुभएको छ, यो कठोर व्रत हजुरहरूको सफल होस् र यो कार्यक्रम पनि एकदम भव्यताका साथ सफल होस् भन्दै मैले धेरै लामो नभनिकन मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। भन्ने क्रममा गल्ती भयो होला, क्षमा माग्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।